दोस्रो नम्बरमा हरेक सङ्घ संस्थाको आफ्नो आफ्नो उद्देश्य हुन्छ। त्यो उद्देश्य बमोजिम हामीले काम गरिरहेको हुन्छौँ। त्यो काम गर्ने बेलामा सबैको कार्यहरू शैली कोही अपुरा पनि हुनसक्छ, कोही पुरा पनि हुनसक्छ। कसैले राम्रो गर्छु भन्दा भन्दै नराम्रो पनि गर्छ अथवा चेलाचेलीहरूबाट नराम्रो पनि हुनसक्छ है। कुनै सङ्घ संस्था जस्ता अहिले अहिंसावादीकै कुरा निक्लियो यहाँनिर, मलाई त लाग्छ उहाँहरूको एकदम राम्रो उद्देश्य हो। संसार हाम्रो नेपालमा अहिंसाको धर्म फैलाउने उद्देश्य हो, उहाँहरूले शान्ति ल्याउने उद्देश्य हो, राम्रै खालको गर्ने उद्देश्य हो। तर पनि हामीले उद्देश्यलाई एकैचोटि लाद्न सकिन्न। त्यो उद्देश्यलाई बिस्तारै हामीले क्रमबद्धसँगले अगाडि बढाउँदाखेरि सबैले स्वीकार्य हुन्छ। एकैचोटि कट्टरपन्थी भएर धार्मिक कट्टरता ल्यायो भने हामी सायद कतिपयले स्वीकार गर्न सक्दैनौँ अनि हामीलाई असह्य हुन्छ है, असह्य हुन्छ। जस्तै अहिले हामी मासु खाने चाहिँ हामी बुद्ध धर्म नै होइन, नत्र तिमीहरू बुद्ध धर्म त्याग भनेर हामी यदि म जस्तो व्यक्तिले कट्टरता मैले आफ्नो सिद्धान्तमा ल्यायो र धर्म प्रचार गरेँ भने सायद मेरो अनुयायी कोही पनि हुँदैन, गाह्रो हुन्छ। किनकि एकैचोटि कसले त्याग्नु सक्छ? जब बिस्तारै बुझ्दै गयो अनि मात्र उनले आवश्यकताहरू, इम्पोर्टेन्सहरू बुझ्दै गएपछि अरूले ती कुराहरू त्याग्न सक्छन्। त्यस्तो प्रकारले चाहिँ लाँदाखेरि सबैलाई स्वीकार्य हुन्छ। जस्तै अहिले हामी यी कुराहरूलाई लिएर धेरै ठुलो बहस पनि भइरहेको छ। हिमाली भेगमध्ये पनि तिब्बतको केही प्रान्तहरूमा जहाँ सागसब्जीको नाम निशाना हुँदैन त्यो ठाउँमा चाउरी पालनहरू हुन्छ होइन, याकहरू पालिन्छ, त्यो ठाउँको सब्जी नै याक हो बिचरा। अनि त्यस्तो अवस्थामा बुद्ध धर्म मान्नेहरू हुन् यिनीहरू। अनि मासु मांस हत्या हिंसा गर्यो भने तिमी बुद्ध धर्मावलम्बी भन्न मानिन सकिँदैन, तिमी बुद्ध धर्म त्याग कि मासु त्याग भन्यो भने उनीहरूले बुद्ध धर्म त्याग्ला तर मासु त्याग्दैन। त्यस्तो बाध्यताहरू हुन्छ। त्यस कारणले गर्दा धार्मिकमा हामीले कट्टरता, धेरै कट्टरता ल्याउनु पनि अलिक गाह्रो हुन्छ। कतिले स्वीकार्न पनि सक्छ है, कतिले स्वीकार्नु नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि हामीले बिस्तारै गयौँ भनेदेखि हामी गन्तव्यमा पुग्न सक्छौँ है। त्रुटि भन्ने कुरा सबैमा हुन्छ, सानो ठुलो अब जस्तो सम्प्रदाय भए पनि जस्तै संस्था भए पनि हुन्छ। तर पनि हामीले हरेक सङ्घ संस्थाहरूलाई अथवा व्यक्ति धर्मगुरुहरूलाई हेर्दाखेरि चाहिँ हामीले अलिकति के भनौँ पोजिटिभली पनि हेर्नुपर्छ, कुनै कुनै बेला नेगेटिभ पनि हेर्नुपर्छ। त्यसले पनि राम्रै ऊर्जा थप्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो सानोतिनो मैले धेरै ठाउँमा यस्तो खालको कुराहरू पनि सुने, यसरी मासु खानु हुँदैन, मासु खायो भने हिंसा हुन्छ, हिंसा भयो भने बुद्ध धर्म होइन भन्ने खालको धेरै ठाउँमा तराईमा विशेष गरिकन यो पहाडी भागमा पनि सुने। मलाई जहाँसम्म लाग्छ मासु खाँदैमा अधर्मी, मासु खाँदैमा पापी हुन्छ भन्ने पनि होइन, किनकि भगवान् बुद्धको पनि आफ्नै सिद्धान्त छ। एक समयमा भगवान् बुद्धले आफ्नो नियममा, विनय नियममा के बताउनु भएको थियो भन्दाखेरि अरूको जीव हत्या गरेर मासु मांसहरू सेवन गरेर तिम्रो जीवनयापन गर्ने माध्यम नबनाउनु, अर्थात् मासु मांसहरू तिमीले खाएर चाहिँ तिमीहरू नरमाउनु, तिम्रो जीवन इन्जोय नगर्नु भनेर भन्नुभएको थियो। फेरि त्यही नियम अन्तर्गतमा भगवान्ले के भन्नुभएको थियो आफ्नो शिष्यलाई, तिमीले मिठो भोजन मात्रै ग्रहण गर्छु, तितो भोजन ग्रहण गर्दिन भनेर कहिले पनि त्यसरी ननकार्नु। तिम्रो पात्रमा जे भोजनहरू जो संसारको प्राणीले सामान्य रूपमा ग्रहण गरिरहेको छ तिम्रो पात्रमा त्यो झऱ्यो भने त्यो तिमीले स्वीकार गर्नु भनेर भगवानको उपदेश छ, विनयमा छ, नियममा छ। र एक दिन त्यो भिक्षु भिक्षाटनको लागि यसरी भिक्षापात्र लगेर जाँदै गर्ने क्रममा आकाशमा चाहिँ एउटा चिलले एउटा कुखुराको चिङ्ना चाहिँ तपाईँको यसरी उडाएर ल्याएर चाहिँ अनि कसो कसो गर्दा उसको खुट्टाबाट फुत्केर चाहिँ त्यो पात्रमा झर्न गयो। अब के गर्ने त? आगो बाल्ने समेत उसलाई ऊ छ, आगो बालेर पकाएर सेवन गरौँ भने यो कुखुरा हो, यो अरूको ज्यान हो, मरिसकेको भए पनि ज्यान हो यो, अब नखाउँ भने जे पात्रमा आएको छ त्यो खाऊ भनेर आदेश छ। उनलाई दुविधा भयो। तब भगवान कहाँ गएर उनले सोध्नुभयो, भगवान हजुरको दुईटा नियम बाजिन गयो, खाउँ भने अब यो अरूको ज्यान हो, यो हिंसा हो, यो नखाउँ भनी हजुरले भन्नुभएको छ, लोकले जे सेवन गर्छ सामान्य त्यो नाइ नास्ति गर्नु हुँदैन, त्यो सेवन गर्नुपर्छ भनेर के गर्ने भनेर भगवानलाई प्रश्न तेर्साउनु भयो। अनि भगवानले भन्नुभयो, यो मासु खान्छु भनेर तिमीलाई तल तल हर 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 यो मासुको त्यो छ कि छैन तृष्णा भनेर भगवानले सोध्नुभयो। भगवान, मलाई मेरो यो मासुप्रतिको तृष्णा किञ्चित पनि छैन, बरु यो मासुप्रतिको त दया छ, बिचरा कुन चाहिँ चिङ्ना कुन चाहिँ आमाको एउटा चल्ला चाहिँ यसरी ल्यायो भनेर त्यो दया छ मलाई भगवान भनेर भन्दाखेरि, तृष्णा यदि कुनै पनि भोजन ग्रहण गर्दाखेरि तिमीलाई तृष्णा उत्पन्न हुन्न भनेदेखि तिमीले त्यो भोजन गर्नु सकिन्छ। किनकि भोजन किन ग्रहण नगर्नु भन्दाखेरि जस्तै मासु मांस मिठो हुन्छ, त्यो मिठो हुने क्रममा हामी धेरै खानु खोज्छौँ र हामीले हत्या पनि गर्न पुग्छौँ। त्यस्तो आहारहरू हामीले क्लेशलाई वृद्धि गर्ने आहार हामीले ग्रहण गर्नु हुँदैन। यदि त्यो मासुप्रतिको लालच तृष्णा तिमीमा छैन भने तिमीले ग्रहण गर्न सक्छौ भनेर भगवानले उपदेश दिनुभएको थियो। सोही बमोजिम अहिले नियम हेर्ने हो भने थाइल्यान्डमा भिक्षुहरूले आफ्नै घरमा कहिले पनि चिकन ल्याएर पकाउँदैन, गुम्बा बिहारमा कहिले पनि चिकनहरू स्टोर गरेर पकाउँदैन, मासुहरू पकाउँदैन। तर उनीहरू आजको दिउँसोको भोजनको लागि उनीहरू दिउँसै भिक्षाटनको लागि जानुपर्छ। हाम्रो नेपालको जस्तो गुम्बामा चामलहरू सागसब्जी स्टोर गरेर राख्नुहुन्न, उहाँहरू प्रायः जस्तो भिक्षाको लागि जानुहुन्छ र भिक्षामा अधिकांश मान्छेहरूले मिठो त्यहाँको बढी अब चर्चित भनौँ त्यहाँ चाहिँ बढी माछा पाइन्छ है, त्यहाँको मछुवाहरू बढी छन्, उनीहरूले मछुवा कोही काम गरेर नै जीवनयापन गर्छ र आफ्नो आहार पनि कमाइ पनि सबै माछा नै भएको कारणले गर्दा उनीहरूले भिक्षुहरूलाई माछा नै दान दिन्छ र उनीहरूले त्यो स्वीकारेको पनि हुन्छ। त्यस कारणले गर्दा सकेसम्म हामीले मासु मांस त्याग्नु अत्यन्तै उत्तम हो। मासु मांसले केही हदसम्म शरीरलाई र मनलाई पनि उत्तेजित पार्छ र मनलाई अलिकति नराम्रो पनि पार्दछ। तर हामीले त्यति धेरै अवगुण पनि हुन्छ भनेर हामी पुरै कट्टर भएर पनि बस्नु हुँदैन, त्यो परिस्थिति अनुसार चाहिँ हामी चल्नु पर्दछ भन्ने म यहाँहरूलाई यो सन्देश दिन चाहन्छु। भवतु सर्वमङ्गलम।
पितृलाई चाहिँ हामीले कुनै पनि अब हामीले छुवा यस्तै हामीले जुन सिद्धहरू गर्छौँ कुनै पनि अब कार्य गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब धेरै वर्ष अवधि भएपछि चाहिँ त्यसलाई चाहिँ हामीले गर्नु बेकार हो अथवा पुग्दैन भन्ने सुन्न आएको छ। कतिको साँच्चै हो, पुग्छ कि पुग्दैन हामीले गरेको चाहिँ?
उहाँले पिता पुर्खाको नाममा मुवा मलाम जस्तै भनौँ एक खालको है, उहाँ श्राद्ध जस्तै भनौँ न गर्नुहुँदो रहेछ र कतिले पुग्छ कतिले पुग्दैन भन्ने खालको दुविधा रहेछ। अब हजुरहरूलाई कस्तो लाग्छ? हामीले पिता पुर्खाको नाममा मुवा मलामहरू गर्छौँ अथवा श्राद्धहरू गर्छौँ, सीताहरू चढाउँछौँ, के के गर्छौँ, त्यो पुग्छ जस्तो लाग्छ कि पुग्दैन जस्तो लाग्छ? किन भन्दाखेरि जति नै समयको अवधि लामो भए तापनि, स्थानको जति नै डिस्टेन्स टाढो भए तापनि यो कर्म भन्ने कुरा, यो प्रार्थना भन्ने कुरा, मोलम भन्ने कुरा चाहिँ मनसँग आबद्ध हुन्छ। प्रणिधानमा आबद्ध भएको कारणले गर्दा यो डिस्टेन्सले केही पनि फरक पार्दैन। जस्तै उदाहरणार्थ हामी यहाँ बसेको हुन्छौँ, मोबाइल चलाउँछौँ हैन, त्यो मोबाइल हामी कहाँ गर्छौँ? काठमाडौँमा मोबाइल फोन गर्छौँ। काठमाडौँको यसो हेर्ने हो भने काठमाडौँको मोबाइल हामीले देख्दैन हैन, काठमाडौँको मान्छे हामी देख्दैनौँ, हान्दाखेरि कहाँनिर पुग्छ होला त्यो हुँदैन, तर त्यसले पनि डिस्टेन्स पाइरहेको हुन्छ भनेदेखि यो चित्तसँग सम्बन्धित प्रणिधान भएको कारणले गर्दा जति नै पुरानो भए पनि हामीले उनीहरूको नाममा मुवा मलम गर्दाखेरि त्यो पुग्छ।
नमस्ते, मेरो नाम दुर्गा भुलन राई र म चाहिँ इन्टरकास्ट म्यारेज हो। मलाई तामाङको प्राय त्यति जानकारी छैन, तामाङ हल्का छ, तर तामाङ समुदायमा चाहिँ के गर्दो रहेछन् भने मर्नुभन्दा अगाडि घेवा गर्दो रहेछ। घेवा भनौँ है, यसलाई के भन्छ, घेवा नै भन्छ सायद, गर्दो रहेछ। यो सत्य हो र पछि गएर चाहिँ यो जस्तो पछि मर्नुभन्दा अगाडि गरेको घेवा पछि मरेपछि गर्नु पर्दैन भन्छ। यो सत्य हो या होइन? कसो एक प्रश्न गरेर यो प्रश्नको एन्सर दिनु भन्न अनुरोध गर्दछु। धन्यवाद।
धेरै खुसी लाग्यो। म यहाँलाई साधुवाद दिन चाहन्छु। एउटा राम्रो संस्कारको बारेमा उहाँले जानकारी लिन खोजिरहनु भएको थियो।
सामान्य घेवा भन्ने परिभाषा गरौँ न। घेवाको शाब्दिक अर्थ के हुन्छ? पुण्य। हामी पुण्य गर्छौँ भनेको, अहिले हामी त पुण्य गरिरहेका छौँ। तर सामान्य हामीले समाजमा घेवा भनेको पुण्यभन्दा पनि बढी चाहिँ क्रिया भन्ने शब्द बुझ्छौँ, हो कि होइन? घेवा भनेको हामी तामाङ समाजमा अथवा शेर्पा समाजमा, सामान्यतः भन्नुपर्दा बौद्ध समाजमा घेवा भन्ने बित्तिकै पुण्यभन्दा पनि अझै के बुझ्छौँ भन्दाखेरि क्रिया, मरेको मान्छेको नाममा गरिने क्रिया भन्ने कुरा बुझ्छौँ। त्यसलाई मात्रै हामीले बुझिरहेको हुन्छौँ। त्यो चाहिँ गल्ती पनि हो एक हिसाबमा। र मलाई जहाँसम्म लाग्छ घेवा सोन्गे र सिङ्गे दुई प्रकारको हुन्छ। जीवित छँदाखेरि गरिने पुण्यलाई सोन्गे भन्छ, अनि मृत्यु भइसके पश्चात कसै आफन्तहरूले अनि मृतकको नाममा गरिने घेवालाई के भन्छ? क्रियालाई सिङ्गे, मृतकको पुण्य भनेर भन्छौँ। अवश्य पनि हामीले अहिले जति पनि गरिरहेका छौँ यो पुण्य गरेको चाहिँ एक प्रकारको घेवा हो, यसलाई सोन्गे भन्न पनि मिल्छ। तर अझै सोन्गे गर्दाखेरि यसको प्रक्रिया, केही प्रक्रियाहरू हुन्छ। जस्तै अहिले हामीले मुवा मलमहरू गर्छौँ, उनको नाममा हरेक कुराहरू गरेको हुन्छ, ती कुराहरू मिलाएर सोन्गे गर्ने चलन छ। हुन त अहिले हामीले एक प्रकारको भन्ने हो भने यो घेवा हो, यो पुण्य हो, तर क्रिया होइन है। हामीले आफ्नो क्रिया गरेको चाहिँ होइन, यो पुण्य गरेको घेवा हो, तर हामीले यो क्रिया गरेको भनेर चाहिँ ठान्नुहुन्न। किन भन्दाखेरि यो पुण्य नै पछि गएर हामी मृत्यु भइसके पश्चात यो क्रियामा परिणत हुन्छ है। त्यस कारणले गर्दा अवश्य पनि हामी मृत्यु हुनुभन्दा अगाडि हामीले घेवा गर्नुपर्छ भन्ने हाम्रो जुन चलन छ त्यो साँचो पनि हो र गर्न पनि पर्छ। हामीले आफ्नो घेवा आफैले गर्नुपर्छ भनेर भगवान्ले पनि भन्नुभएको छ नि। नानी ख्योला थर्बे थप्थेङ्गिस थर्बा राङला राङले सेपरगिस। म तिमीलाई मोक्षको मार्ग देखाउँछु, मोक्षमा पुग्ने को लागि बाटोमा हिँड्नु नहिँड्नु तपाईँ आफ्नोमा भर हुन्छ, भर पर्छ भनेर भन्नुभयो जस्तै। अनि अब म घेवा के को लागि गरिन्छ? मोक्षको लागि गरिन्छ। अनि मोक्षको लागि हामी आफैले जिउँदोमै गर्नुपर्छ हरेक क्रियाहरू, हरेक पुण्यहरू। त्यस कारणले गर्दा म यो प्रश्नको लागि साधुवाद दिन चाहन्छु। हामीले एक हिसाबले भन्ने हो भने सोन्गे यो जीवित छँदाखेरि गरिने पुण्य नै गरिरहेका छौँ, यसलाई सोन्गे केही हदसम्म भन्न मिल्छ। तर अझै सोन्गे नै गर्नको लागि कतिपय ठाउँमा हामीले गर्दाखेरि के गर्छौँ भन्दाखेरि पर्टिकुलर दाताले मेरो सोन्गे गरिदिनुहोस् भनेर भनेपछि हरेक कुरा हामीले त्यो बेलामा गर्छौँ। कर्मकाण्डको धेरै प्रक्रियाहरू हामीले पुरा गरेर अनि डेमन मोलमहरूदेखि लिएर साङ्चो मोलमदेखि लिएर थुप्रो कुराहरू जो मृतकको नाममा गरिने फोवा बाहेक अन्य सबै कुराहरू गर्छौँ, अनि त्यसलाई नै सोन्गे भन्ने चलन छ। अब यो यसमा केही प्रक्रिया गर्नुभयो भने यो क्रिया पनि हुन्छ, पुण्य नभएर अझै क्रिया पनि हुनुहुन्छ, जीवितमा गरिने क्रिया पनि गर्न सकिन्छ र यसलाई सामान्यतः घेवा पनि भन्न मिल्छ। साधुवाद।
गौतम बुद्ध नेपालमा जन्मेर नेपाली हुनुभएको छ भने गुरु रिम्पोछे चाहिँ कुन देशका हुन्, यो तिनी मात्रै मलाई क्वेसन हो। अघि बिहान पनि तुताराको विषयमा उहाँले चाहिँ कथन गरिरहनु भएको थियो, कतिपयले चाहिँ आँखा चिम्लेर मात्रै बस्नुभएको थियो, त्यति बुझिरहनु भएको थिएन। तुताराको जप भनेको हरेक छिन हरेक पल गर्नुपर्ने चाहिँ जप हो। मान्छेको आयु छोटो भयो भने आयु लामो पनि हुन्छ भन्ने दृढ विश्वास छ, यो कुरो चाहिँ यो हो। तर बिहान कतिपय यहाँ तामाङ जातिहरू यसो चिनेर बस्नु भएको थियो, कोही छटपट गरिरहनु भएको थियो, कोही आँखा चिम्लेर यसरी करके पनि गरिरहनु भएको थियो, त्यो होइन। वास्तविक कुरा भनेको तामाङ जातिको मूल मन्त्र भनेको तुतारा पनि एकदम इम्पोर्टेन्ट मन्त्र हो। बुद्धम सत्रम मात्रै होइन, बाहिरी मुखले मात्रै होइन, कथनहरू गर्दाखेरि पनि इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा हो। यो गुरु रिम्पोछे भन्ने कुरा पनि तामाङ जातिको एकदम अमूल्य कुरा हो, बुझ्नुपर्ने छ। मैले गुरु रिम्पोछे चिनेको पनि छु, बुझेको पनि छु, तर कुन देशको हो भन्ने चाहिँ मलाई कहाँबाट आउनुभयो, के गर्नुभयो भन्ने थाहा छैन। त्यसको लागि चाहिँ म प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दै ख्यापपछि नमस्कार।
मलाई लाग्छ यो सामान्यभन्दा सामान्य प्रश्न हो। किन भन्दाखेरि सबैभन्दा पहिला हामीले गुरु रिम्पोछेलाई मान्छ। बिहान पनि गुरु रिम्पोछे, दिउँसो पनि गुरु रिम्पोछेको नाम र बेलुकी पनि गुरु रिम्पोछेको। हरेक बेला खाँदा पिउँदा पनि गुरु रिम्पोछेको नाम लिनुहुन्छ।
हजुरहरूले। अनि त्यो कहाँ, अब त्यो पाठबाट गुरु रिम्पोछे कहाँको हो भन्ने कुरा स्पष्टै बताएको छ त्यहाँनिर। त्यो पाठबाट चाहिँ गुरु रिम्पोछे कहाँको हो भन्दाखेरि कहाँको हो गुरु रिम्पोछे?
Gyagar Penje Pela Kadinje Pema Chune Kula Dedo Me Thada Lunu Shimbe Kanunje Uijen Rinpoche La Chumba Bi.
भनेर भन्छौँ हामीले। अब ग्यागर भनेको के हो त? अब हामीले त्यो बुझ्नु पर्यो। अब ग्यागर कहाँको हो? मधेस। ग्यागर भगवान गुरु पद्मसम्भव चाहिँ उता भारतको, अहिले पाकिस्तान भन्छौँ नि हामीले, झन्डै यो स्वाट प्रदेशबाट धेरै नजिक छ, त्यहाँनिर जन्मनु भएको थियो गुरु पद्मसम्भव कमलको फुलबाट। अनि हाम्रो छे भाषामा ग्यागर पेन्सन भनिन्छ, भारतीय महापण्डित भनेको। ग्यागर पेन्सन भनेको के हो? भारतीय महापण्डित, अर्थात् उनलाई भारतीय मानिन्थ्यो। त्यो बेलामा पाकिस्तान छुटेको थिएन, त्यो भारतको एउटा अङ्ग थियो। त्यस कारणले गर्दा गुरु पद्मसम्भवलाई अनि भारतीय महापण्डितको रूपमा हामीले स्वीकार्छौँ। अनि हामीले भारतीय महापण्डित भन्दाखेरि त्यति त्यसमा दोष त नहोला, तर पनि गुरु पद्मसम्भव नेपालको धेरै ठाउँमा उहाँले अधिष्ठान गर्नुभएको छ। हाम्रो जस्तो अहिले हाम्रो मकवानपुर जिल्ला दामनमा हेरौँ, दामनमा उहाँ पाल्नु भइकन दामनको त्यो बेलाको रमणीय वातावरण, चन्दनको, अहिले रिकिश्वर भन्छौँ नि हामीले, हजुरलाई थाहा भयो मकवानपुर रिकिश्वर है, त्यहाँनिर भगवान गुरु पद्मसम्भव यो हाम्रो फर्पिङबाट यता पाल्ने क्रममा चाहिँ चन्दनको मकमकाउँदो ठुलो जङ्गल थिएछ, अति ठुलो जङ्गल, मकमकाउँदो जङ्गल। त्यहाँ चाहिँ देवी देवताहरू यसरी रमणीय वातावरण भएको कारणले गर्दा खेल्ने हाँस्ने ठाउँ। तर त्यो एउटा ठाउँमा चाहिँ एउटा राक्षस पनि रहेछ त्यो बेलामा। अनि गुरु पद्मसम्भव धेरै देवी देवताहरू भएको ठाउँमा नै आउन रुचाउँथे र त्यहाँ आएर उनी साधना गर्ने क्रममा चाहिँ आफूलाई नि जुन एउटा त्यो भित्र त्यो क्षेत्रीय उसमा चाहिँ इलाकामा चाहिँ पानी नभएको कारणले गर्दा गुरु पद्मसम्भवले फुर्बाले यसरी हान्नु भएको छ नि, त्यहाँनिर फुर्बाले हानेर चाहिँ पानी निकाल्नु भएको छ। हामीले भर्से लम्सेल पढ्दाखेरि चुमी ग्याचो भन्छौँ हामीले एउटा पाठमा, चुमी ग्याचो, त्यो ठाउँको नाम हाम्रो ग्रन्थमा के भन्छ? चुमी ग्याचो। त्यसरी गुरु पद्मसम्भवले फुर्बाले निकालेको कारणले गर्दा ढुङ्गामा हेर्नुहोस् फुर्बाको आकार छ त्यहाँनिर, अनि त्योबाट पानी निक्लेको अहिलेसम्म हामी त्यो अमृत जल पिउँछौँ, त्यसलाई भन्छ तेर्चु निधि जल। अनि त्यस्तै गरिकन फर्पिङमा हामी जाने हो भनेदेखि फर्पिङमा पनि हामीले त्यहाँ देख्छौँ गुरु पद्मसम्भवले ठुलो एउटा के भन्छ राक्षसनीहरूलाई दमन गर्नुभएको, महामुद्राको सिद्धि प्राप्ति गर्नुभएको छ त्यहाँ फर्पिङमा पनि। त्यसलाई भन्छ महामुद्राको सिद्धि भूमि, त्यो ठाउँलाई हामी सिद्धि भूमि भन्छौँ। हलेसीमा जान्छौँ, त्यो आयु भूमि हो। गुरु पद्मसम्भवले अपारमिता आयु बुद्धको साधना गर्नुभएकन आयु सिद्धि प्राप्त गर्नुभएको थियो। त्यस कारणले गर्दा गुरु पद्मसम्भव भारतको मात्र नभएर हाम्रो नेपालको पनि हो र नेपालमा उहाँले धेरै ठुलो सिद्धिहरू, उहाँले धेरै शिष्यहरू, नेपाली शिष्यहरूलाई पनि शिक्षाहरू प्रदान गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो तामाङहरू पनि त्यो बेला थियो कि भन्ने कता कता मलाई लाग्छ है। नेवारहरू थियो भन्ने कुरा त हामीले बुझ्छौँ, तर तामाङ पनि अवश्य पनि होला, किनकि हामीले इतिहास हेर्ने हो भने नेपालको इतिहासमा तामाङहरू धेरै हजारौँ वर्ष अगाडिदेखि यहाँ बस्दै आएको एउटा आदिवासी हो भन्ने कुरा इतिहासले पुष्टि गरेको छ। अनि ताकमा लुइजिनको घटनालाई हेर्ने हो भने निङतोप छेम्पो एउटा राजकुमार, त्यो पनि तामाङकै कोखमा जन्मेको एउटा तामाङ राजकुमार हो भन्ने कुराहरू कति त्यस्तो इतिहासकारहरूले, बौद्ध विद्वानहरूले अनुमानहरू गर्ने गरेको छ। त्यस कारणले गर्दा गुरु पद्मसम्भव चाहिँ भारतमा जन्मिनु भए तापनि उहाँ चाहिँ नेपाली एउटा भूमिमा पनि पाल्नु भएको कारणले गर्दा मलाई लाग्छ उहाँ हामीसँग पनि धेरै ठुलो सम्बन्ध राख्नुहुन्छ। जसरी तिब्बतसँग राख्नु भएको छ त्यस्तै हामीसँग पनि राख्नुहुन्छ। बहुत शुभकामना।
मेरो नाम चाहिँ लीला कुमार घोला, सूर्यमाया। मलाई लागेको एउटा जिज्ञासा चाहिँ गुरु लामो समय हलखोरिया जुन बारा जिल्ला गुरासनपुरमा बस्नुभएको छ, जुन अहिले यतिखेर पाल्देन अथवा रामबहादुर भन्ज्याङको विषयमा अलि आरोप प्रत्यारोपहरू विभिन्न मिडिया पत्र पत्रिकामा पनि त्यो आएको कारणले गर्दाखेरि त्यो विषयमा गुरुले अझ प्रश्न पारिदिनुहुन्छ कि भन्ने लाग्छ।
धन्यवाद।
म त्यहाँनिर जम्मा 10 महिना जति त्यहाँ गुरुले चाहिँ नेपालीमा प्रवचन गर्नुहुन्छ, उहाँको ज्ञानलाई बताउनुहुन्छ र मैले नेपालीबाट छेउमा लेख्नुपर्छ भनेर मलाई त्यो खालको एउटा लगभग 10 महिना जतिको एउटा भनौँ त्यो मलाई कार्यभार सुम्पिनु भएको थियो। अनि सुरुमा मैले 10 महिनै भनेको थियो, तर बस्दै जाने क्रममा अलिक धेरै बस्नुपर्छ भन्ने त्यहाँको अवस्थाहरू पनि सृजित भएको थियो। तर जब 10 महिना बितिसकेपछि हामी विभिन्न कारणले गर्दा त्यहाँका स्थानीय जुन समितिहरू एक आपसमा सबैले राम्रो योगदान गर्नुभएको, सबैले आफ्नो बहुमूल्य समयको योगदान गर्नुभएको छ। तरै पनि एक आपसमा मन नमिल्दाखेरि फल्नाको प्रतिनिधित्वमा यस्तो भयो, अब यस्तो हुँदैन, हाम्रोमा पालेमा भएन भन्ने एक खालको जुन हुन्छ नि, त्यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा त्यहाँको अवस्था अलिकति वातावरण खलबलिनु पुगेको थियो। अनि त्यही फलस्वरूप पहिला पनि गुरु यता हिँड्ने उता हिँड्ने गर्नुभएको रहेछ। म त्यहाँ जानुभन्दा पनि अगाडि त्यस्तो घटनाहरू धेरैचोटि भएको रहेछ। अनि पछि म गइसके पश्चात पनि त्यस्तो खालको प्रक्रियाहरू पहिला ठिकै थियो, तर पछि गएर त्यो खालको प्रक्रिया भएपछि अनि मेरो आफ्नो एउटा उद्देश्य के थियो भन्दाखेरि बिटिएमसी मैले धेरै पहिलादेखि नै एउटा सपना अथवा मेरो एउटा उद्देश्य छ, नेपालमा चाहिँ म एउटा शैक्षिक क्रान्ति ल्याउन सकौँ, नेपालमा चाहिँ शिक्षा केन्द्रहरू धेरै बनाउन सकौँ र नेपालमा बुद्ध धर्म र दर्शनलाई प्रवर्धन गर्न सकौँ भन्ने मेरो इच्छा थियो। अनि त्यहाँ बस्ने क्रममा जुन एउटा मेरो दिगो एउटा जुन उद्देश्य थियो त्यसलाई पनि अनि पुरा नहुने र त्यहाँ बस्दाखेरि धेरै एक आपसको जुन सङ्घको एक आपसमा जुन मेलमिलाप थिएन त्यो पनि बढ्दै जाँदाखेरि मैले त्यसलाई नियन्त्रण पनि गर्न खोजेँ, तर उनीहरू एक आपसमा त्यति सन्तुष्टि देखिएन। इभन मलाई समेत पनि उनीहरूले त्यो आरोपमा गाभ्न थालेपछि घरि अर्को पार्टी मिलेको छ भनेर सङ्कीर्ण दृष्टिले हेर्ने, घरि अर्कोपट्टि मिलेको छ भनेर उनीहरू एक आपसमा पनि त्यस्तो खालको विचारहरू राख्न गयो। अनि धार्मिक व्यक्तिहरू त्यस्तो आरोपमा प्रत्यारोपमा पक्षपातमा हामी भुल्नु हुँदैन भन्ने मलाई लागेको थियो। नेपाल तामाङ लामा घिदुङको एउटा मिटिङ बस्यो अनि हामी त्यहाँनिर हाम्रो नेपाल तामाङ लामा घिदुङको अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो सङ्घमा, महासचिवज्यू पनि हुनुहुन्थ्यो, सहअध्यक्ष पनि। हामी त्यहाँ त्यहीँनिर जागिर छोडेर भए पनि त्यहाँ बस्छु भन्ने हाम्रो एउटा उहाँको पनि इच्छा थियो, तर उहाँ चाहिँ जानु भएको थिएन। हामी धेरैजना थियौँ। त्यति मात्र नभएर हामी 22वटा जिल्लामा सङ्घ स्थापना गरेको थियौँ। त्यसमध्ये पनि धेरैवटा जिल्लाको हामी मिटिङ बस्यौँ। आज मात्रै यो कुरा क्लास हुँदैछ। अनि मिटिङ बसेपछि हामी के गर्ने भन्दाखेरि, होइन गुरु, यसरी यहाँ बस्यो भने हामी पनि रमलिन्छौँ, हाम्रो आफ्नै समस्या छ, शिक्षाको एउटा जुन क्रमलाई अगाडि बढाउनु पर्नेछ, बरु तपाईँ हामी अलग्गै गरेर चाहिँ शिक्षा अगाडि बढाउँ भनेर चाहिँ हामी एक खालको सल्लाह भयो। अनि सुरुमा हामी 15-16 जनाको जिल्ला स्तरको धर्मगुरुहरू एक ठाउँमा काठमाडौँ हुन्छ कि कहाँ हुन्छ त्यहाँ बसेर गरौँ अनि त्यो कुरा छोडिदिउँ भनेर त्यो सल्लाह भइसके पश्चात उहाँहरूको जुन स्थानीय जुन एउटा मेलमिलाप थिएन ती कुरा हामी छोडेर चाहिँ हामी यता आयौँ। तर वास्तवमा भन्ने हो भने सबै जो पनि त्यहाँ आबद्ध छन् तिनीहरूले समर्पित गरेको छ आफ्नो समय, इभन पैसा पनि धेरै मात्रामा लगानी गर्नुभएको छ उहाँहरूले। तर एउटाले अर्कोले खुट्टा तान्ने, अर्कोले खुट्टा तान्ने, अनि गाली गलौजको शब्दहरू बोल्ने, निन्दा गर्ने हुँदाखेरि मलाई गर्ने म तिम्रो पनि गर्छु भनेर एक आपसमा खिचतानीले गर्दा यस्तो खालको परिस्थितिहरू आएको जस्तो मेरो अनुभवमा चाहिँ मैले त्यो देखेको छु। त्यो हाम्रो लागि सिङ्गो नेपालीको लागि सायद सानो दुर्भाग्य हो जस्तो मलाई लाग्छ। पछि गएर अवश्य पनि राम्रो होला, त्यही कामना गरौँ। अस्ति हामी काठमाडौँमा पनि त्यही खालको यो खालको अन्तर्वार्ता, एक दिनको अन्तर्वार्ताको कार्यक्रम राखेका थियौँ। त्यो बेला पनि यस्तै खालको प्रश्नहरू धेरै आयो। मलाई जहाँसम्म लाग्छ यो चाँडै नै समाधान होला र उहाँले पनि आफ्नो धर्मलाई प्रचार गर्ला। भवतु सबै।